गत शुक्रबारबाट प्रदर्शनमा आएको नायक आर्यन सिग्देल र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत चलचित्र कायराले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको बताइएको छ।
तिमी भन्दा पर मेरो कुनै संसार छैन। तिमी मेरो जीवन हौ, तर सपना होइन, किनकि सपना सधैँ पुरा हुँदैनन्।
समाचार स्रोतका अनुसार उक्त चलचित्रले घरेलु बजारमा सुखद सुरुवात गरेको पनि बताइएको छ।
पुरा हो नि अधुरो, सपना त सपनै हो, देख्न छाड्नु हुँदैन।
स्रोतका अनुसार ओपनिङ अकुपेन्सी 60% गरेको उक्त चलचित्रले शनिबार बिहान 65% र दिउँसोदेखि साँझसम्म 100% अकुपेन्सी कायम गरेको बताइएको छ।
च्याइले केवल एउटै कुरा मात्र बुझ्छ, कायरा। अब त जाँदैनौ नि बिचमै छोडेर?
समाचार स्रोतका अनुसार चलचित्र कायराले काठमाडौँको Jay Nepal, Kumari, Civil Mall, Loving Mall, Big मुभिजहरूमा शनिबार दिउँसोदेखि साँझसम्म हाउसफुलको व्यापार गर्न सफल हुनुका साथै गोपीकृष्ण, गुण, गङ्गा जस्ता मध्यमवर्गीय दर्शकको चाप रहने हलहरू पनि हाउसफुल रहेको बताइएको छ।
हजुरहरूको बिचमा भएको चाहिँ के हो?
त्यसैगरी राजधानी बाहिर मोफसलमा पनि चितवन, पोखरा, बुटवल, दमक, बिर्तामोड, धरान, इटहरीमा पनि उक्त चलचित्र हेर्न आउने दर्शकहरूको चाप उच्च रहेको बताइएको छ।
अब छोडेर जानु हुँदैन, तिम्रो यादले साथ
दर्शकहरूको प्रतिक्रिया बुझ्न हल हल पुगेका अभिनेत्री साम्राज्ञीले चलचित्र कायरालाई मिलेको सुखद प्रतिक्रियाबाट आफू उत्साहित भएको र हाम्रो मिहिनेत कस्तो होला भन्ने डर लागेकोमा दर्शकले राम्रो भन्दा मन फुरुङ्ग भएको बताएकी पनि बताइएको छ।
यो तिम्रो रिश्ता जुन मैले पुरा गरेँ। So don't ever dare to kiss my back.
निर्देशक लक्ष्मण रिजाल निर्देशित उक्त चलचित्रमा आर्यन र साम्राज्ञीको साथमा शिशिर राणा, हितेश शर्मा, मरिसा श्रेष्ठ लगायत कलाकारहरूको अभिनय, कोशी छेत्री, अर्जुन पोखरेल र कल्याण सिंहको सङ्गीत, प्रवीण सिंहको नृत्य, नायक आर्यन सिग्देलकै कथा, बन्नी शाह र मिलन श्रेष्ठको सम्पादन, शिवराम श्रेष्ठको छायाङ्कन रहेको छ। राजकुमार भट्ट कार्यकारी निर्माता रहेको उक्त चलचित्रमा दिनेश थापा, दिवस पराजुली सहनिर्माताको रूपमा रहेका छन् भने निर्माताका रूपमा चलचित्रका निर्देशक लक्ष्मण रिजाल रहेका छन्।
बिर्सिदेऊ उसलाई, उसको पछाडि भाग्नुको कुनै अर्थ छैन।
एकचोटि भेटाइदिनुहोस् न प्लिज।
तिमी रोइरहेको त छैनौ नि? नरो, अब तिमीले पनि बुझ्नुपर्छ, साँचो प्रेम सधैँ मन दुखाउनेसँगै हुन्छ।
कायरा मेरो प्रेम मात्र होइन, मैले बाँच्ने जीवन पनि हो। मलाई मेरो जीवनबाट टाढा नराख्नुहोस्।
तिमी त मेरो एक अङ्ग हो। मैले तिमीलाई बिर्सिन सक्छु, तर तिमीलाई मबाट अलग कसैले गर्न सक्दैन।
तिमीसँगै थियो, सम्बन्ध देखिन। एक्लो भएँ, सम्बन्ध देखेँ, तर तिमीलाई देखिनँ।
चलचित्र नाइ नभन्नु ल 5 मा समावेश गरिएको एक गीत सार्वजनिक भएको छ। यसअघि चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले चलचित्रको एक गीत र ट्रेलर सार्वजनिक गरिसकेको छ भने जुन गीत र ट्रेलरले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइरहेको छ। निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको बालापनको उमेर बोल रहेको गीतमा सङ्गीतकार बसन्त सापकोटाको शब्द तथा सङ्गीत रहेको छ। गीतको भिडियोमा अनुभव रेग्मी र सेडिना शर्माको नृत्यलाई प्रस्तुत गरिएको छ। समीक्षा अधिकारीको स्वर रहेको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजले नृत्य निर्देशन गरेका छन्। 5 र 8 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा बाल कलाकार अनुभव र सेडिनासँगै प्रियङ्का कार्की, के के अधिकारी, स्वस्तिमा खड्का, दिलीप रायमाझी, अभिषेक नेपाल, निरुता सिंह लगायत कलाकारहरूको अभिनय रहेको छ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर।
नेपाली रङ्ग पत्रकारितामा झण्डै 3 दशक बिताएका सञ्चारकर्मी प्रकाश सुवेदीको निर्देशनमा नेपाली कथानक चलचित्र बकमफुसे राजाको निर्माण हुने भएको छ। स्रोतका अनुसार हिजो श्रावण 19 गतेका दिन आफ्नो जन्मदिनको अवसर पारेर सञ्चारकर्मी प्रकाश सुवेदीले चलचित्र बकमफुसे राजाको निर्देशन गर्ने घोषणा गरेका हुन्। सुवेदी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्र कमेडी जनरामा निर्माण हुने र उक्त चलचित्र बकमफुसे राजामा गणेश सुवेदीको लगानी, सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत, विष्णु कल्पितको छायाङ्कन, सुनिल श्रेष्ठको कथा रहने बताइएको छ। हर्के हवलदार र रिसानी माफ पाउँ जस्ता हास्य टेलिफिल्मको निर्देशन गरेका सुवेदीले चलचित्र सम्बन्धी कार्यक्रम रजतपट पनि सञ्चालन गरिसकेका छन्। त्यसैगरी आफ्नो 50औं जन्मदिनको अवसरमा सुवेदीले इन्टरटेनमेन्ट नामक अनलाइन पोर्टल लन्च पनि गरेका छन्। सञ्चारकर्मी प्रकाश सुवेदीको जन्मदिन तथा चलचित्र निर्माण घोषणा कार्यक्रममा हरिवंश आचार्य, भुवन केसी, रेखा थापा, झरना थापा, दीपकराज गिरी, दिपाश्री निरौला, जितु नेपाल, विल्सन विक्रम राई लगायतको उपस्थित रहेको थियो। चलचित्रका लागि कलाकारहरूको भने छनौट हुन बाँकी रहेको बताइएको छ। भाद्र 8 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र रेनीको एक रोमान्टिक गीत सार्वजनिक गरिएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको उक्त मलाई नाइ नाइ बोलिरहेको गीतको भिडियोमा दीपक ढकाल र सनम मल्लमाथि फिचरिङ गरिएको छ। पुष्कर सुनवारको स्वर तथा सङ्गीत रहेको उक्त गीतको भिडियोमा मदन खड्काको कोरियोग्राफी, जयराम रिजालको छायाङ्कन रहेको छ। साई मल्ल फिल्म्सको प्रस्तुति रहेको उक्त चलचित्रमा सरोज खनाल, दीपक ढकाल, सनम मल्ल, सुरवीर पण्डित लगायत कलाकारहरूको अभिनय रहेको छ। गिरीश रिजालको निर्देशनमा निर्मित उक्त चलचित्रमा विपना मल्ल र सञ्जीव मल्लको संयुक्त निर्माण रहेको छ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन, बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ, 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 पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ये पल पल हर पल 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 हर पल।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छीबाटै नि ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइ कहाँ भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो बनी तिम्रो पाउमा पर्न मन छ।
तँलाई छेरौ त्यहाँ आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुई कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ।
मलाई लान नौमातिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाठी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आच्चे, भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
त्यही होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुट न त।
म र त्यही